राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति स्वर्णिम वाग्लेले सभापति रवि लामिछानेलाई दुनियाँकै ठूलो अपराधी झैँ गरी धरपकड गरिएको बताएका छन्।
Doctor Chitranjan Shah, consultant urosurgeon, पथरी तथा मूत्ररोग विशेषज्ञ।
सर्वोत्तम स्वास्थ्यका लागि सर्वोत्तम हस्पिटल, पानीटङ्की 8, वीरगञ्ज।
चितवनमा आयोजित रास्वपाको जनयात्रा शुभारम्भ कार्यक्रममा बोल्दै उनले रविलाई चितवनको कार्यक्रममा सहभागी हुन नदिने नियोजित ढंगमा पक्राउ गरिएको दावी गरे। वाग्लेले भने, फैसला 7 बजे आउने अनि आकाशै खस्ला जस्तो गरी धरपकड गरियो, त्यो निन्दनीय छ। पार्टीले सचिवालय बैठक गरेर यसको भर्त्सना गरिसकेको छ। उनले रविलाई थुनामा दाल भात खुवाएर राखिएको र बिदाका कारण चितवनमा बोल्न नदिएको स्पष्ट प्रमाण भएको बताए। साथै फैसला बहस सकिएको 2 घण्टामै लेखिनु सम्भव नभएको भन्दै घटनालाई पूर्व नियोजित योजना भएको आशंका पनि व्यक्त गरे।